विद्यार्थी भाइ बहिनीहरूलाई आज फेरि मैले मेरो यो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज मैले ब्याङ्क रिकन्सिलिएसनको अर्को एउटा क्वेसन सल्भ गर्न गइरहेको छु। यो क्वेसन चाहिँ विद्यार्थी भाइ बहिनीहरू आजको क्वेसन HW3 Buddha पब्लिकेसनको पेज नम्बर 266 को रहेको छ। मैले आज यो HW3 को क्वेसन यहाँ सल्भ गरेर यो भिडियो तयार गर्दैछु। यसभन्दा अगाडि मैले आफ्नो भिडियोमा HW1 को क्वेसन सल्भ गरेर यो युट्युब च्यानलमा राखिसकेको छु। विद्यार्थी भाइ बहिनीहरूले त्यो पार्ट 2 अन्तर्गत रहेको भिडियो चाहिँ हेर्नुभएको छैन भने हेर्नुहोला, म त्यो आग्रह गर्न चाहन्छु। आज मैले HW3 को क्वेसन सल्भ गर्नको लागि यो फर्म्याट तयार गरिसकेको छु। स्क्रिनमा फर्म्याट देख्न सक्नुहुन्छ। ल, मैले अब यो क्वेसन सुरु गर्न लागेँ। यो क्वेसन रहेको छ फर्स्टमा। फर्स्टमा हाम्रो क्वेसन के छ भन्दाखेरि आज cheque of rupees 5600 were issued, but the cheque of rupees 2600 only was presented for payment. क्वेसनले भनेअनुसार 5600 को चेक इस्यु गरेको, तर ब्याङ्कले चाहिँ 2600 रुपियाँ मात्रै पेमेन्ट गरेको भन्ने जानकारी छ। यो जानकारीमा दुईवटा एमाउन्टहरू हामीले देख्छौँ क्वेसनमा। यहाँ 5600 इस्यु भएको भनेर देखाएको छ र यहाँ 2600 रुपियाँ चाहिँ ब्याङ्कले पेमेन्ट दिएको भन्ने कुरा छ। अब यो दुईटा जानकारीबाट हामीले के फाइन्ड आउट गर्नुपर्छ त यो क्वेसनमा भन्दाखेरि ब्याङ्कले 2600 रुपियाँको मात्र भुक्तानी दिएको भन्ने कुरा थाहा भइसकेपछि कति भुक्तानी दिएन भनेर पत्ता लगाउनु पर्ने हुन्छ। यहाँ 5600 को चेक इस्यु भएको भनेको छ, त्यसमध्ये ब्याङ्कले 2600 को मात्र भुक्तानी दिएको भन्ने जानकारी भएअनुसार अब ब्याङ्कले कति भुक्तानी दिन बाँकी भयो, ब्याङ्कले भुक्तानी नदिएको रकम कति हो, त्यो कुरा हामीले फाइन्ड आउट गर्नको लागि यो 5600बाट 2600लाई सब्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। यो सब्सट्र्याक्ट गर्दाखेरि कति आउने भयो त, यो 3000 रुपियाँ देखियो। 3000 रुपियाँको यहाँ डिफ्रेन्स देखिएको छ। चाहिँ प्रब्लम कहाँ हुन्छ त भन्दाखेरि यो ट्रान्जेक्सन चाहिँ रिकन्सिलिएसनमा एड हुन्छ कि लेस हुन्छ, हाम्रो चाहिँ समस्या भनेको त्यो छ। त्यो समस्या हामीले फाइन्ड आउट गर्न पर्यो। यो 3000 रुपिज चाहिँ अब एडमा लेख्ने हो कि लेसमा लेख्ने हो, हामीले त्यसलाई अब पत्ता लगाउनु पर्ने हुन्छ। यो पत्ता लगाउनको लागि मैले यो टेबल बनाइराखेको छु। मैले अघिल्लो भिडियोमा पनि यो टेबल प्रस्तुत गरेको छु। विद्यार्थी भाइ बहिनीहरू यसलाई राम्रोसँग स्टडी गर्नुहोला। यो टेबलको बारेमा मैले अगाडि पनि धेरै व्याख्या गरेको छु, त्यसो भएको हुनाले अहिले यहाँ चाहिँ धेरै चर्चा गर्दिनँ। यो टेबललाई युज गरेर नै मैले रिकन्सिलिएसन तयार गर्ने गर्छु। यो टेबल युज गरिसकेपछि हामीलाई कुनै पनि फर्मुलाहरूको जरुरत अथवा फर्मुला अथवा फर्म्याटिङहरूको जरुरत पर्दैन। यो टेबललाई एकदमै याद गर्नु जरुरी छ। यो टेबलमा मैले आज केही नयाँ कुरा पनि थपेको छु। यो अन्डर र ओभरको कुरालाई यहाँ आज नयाँ कुराको रूपमा पनि प्रस्तुत गरेको छु। यो एक्सक्लुडेड भनेको अन्डर पनि मान्न मिल्छ। यो भनेको अन्डर एमाउन्ट पोस्टिङ भएको बेलामा एक्टिभ हुन्छ। जब अन्डर एमाउन्ट पोस्टिङ भयो भनेर भनेको छ भने त्यो बेला हामीले एक्सक्लुडेड हो रहेछ भनेर यो चाहिँ कोलम एक्टिभ हुन्छ भनेर याद गर्नुपर्छ। त्यसै गरी ओभर एमाउन्ट चाहिँ ओभर पोस्टिङ भएको रहेछ भने इन्क्लुडेड भएको भनेर मान्ने। यो ओभर र अन्डर दिएको बेलामा यो टेबल यसरी हेर्नुपर्छ भनेर मैले आज चाहिँ ओभर र अन्डर भन्ने वर्ड पनि यहाँ यसलाई हैन यो थप गरेको छु। ल, अब यो टेबलले के चाहिँ बताउँछ त, हामीले चाहिँ यहाँ हेरौँ।
यो टेबललाई मैले यहाँ कर्नरमा हैन स्मल साइजमा सो गरिरहेको छु। यसले के बताएको छ हेरौँ त। Cheque of rupees 5600 were issued. Cheque issue गरिसकेपछि सामान्यतया एकाउन्ट होल्डरले आफ्नो जानकारीमा राख्ने भएको हुनाले उसले क्यास बुकमा लेखेको हुन्छ भन्ने हाम्रो एजम्सन हुन्छ। क्यास बुकमा लेखेको हुन्छ भन्ने एजम्सन अनुसार क्यास बुकमा लेख्यो कि लेखेन भनेर यहाँ चर्चा नगरेको भए पनि यो 5600 रुपियाँ चाहिँ क्यास बुकमा लेखेको हो भनेर हामीले बुझ्छौँ। यसमा यो हाम्रो बुझाइ हुन्छ। जब एकाउन्ट होल्डर आफैले चाहिँ कुनै पनि कारोबार गरिरहेको बेला छ भनेदेखि त उसले आफ्नो चाहिँ क्यास बुकमा त्यो रेकर्ड राख्छ भन्ने हाम्रो बुझाइ हुन्छ। उसले कुनै कुनै बेला रेकर्ड आफै पनि छुटाउन सक्छ, तर छुटाएको हो भन्नेदेखि हामीलाई इन्फर्मेसन हुनुपर्छ हैन। आफैले चेक काटेकोमा आफैले चाहिँ छुटायो अथवा आफैले थोरै लेख्यो अथवा बढी लेख्यो भनेदेखि क्वेसनले हामीलाई त्यसरी भनिदिनुपर्छ। क्वेसनले नै त्यसरी भनिदिएपछि त त्यो क्यास बुकमा पनि त्यो गल्ती अथवा पोस्टिङ नभएको पनि हुनसक्छ, त्यो गलत पोस्टिङ भएको पनि हुनसक्छ। तर नर्मल रूपमा चाहिँ के हुन्छ भन्दाखेरि एकाउन्ट होल्डरले चेक काटेको हुने हुनाले हैन उसले सिग्नेचर नगरिकन त चेक त कहीँ पनि इस्यु हुने कुरा हुँदैन। त्यस अर्थले यो चाहिँ क्यास बुकमा इन्ट्री भइसकेको भनेर बुझ्छौँ अथवा 5600 रुपियाँ क्यास बुकमा इन्ट्री भएको भनेर बुझ्छौँ। विद्यार्थी भाइ बहिनीहरू, मैले अब यो टेबल हेर्नको लागि अगाडिको हैन यो मेरो भिडियोमा पनि बताएको छु। यहाँ हामीले दुईवटा कुरा फाइन्ड आउट गर्नुपर्छ। एउटा भनेको इन्कम र एक्सपेन्सेस पत्ता लगाउनुपर्छ। यो ट्रान्जेक्सन हैन गिभन ट्रान्जेक्सन चाहिँ इन्कम हो कि एक्सपेन्सेस हो, हामीले त्यसलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब यो कुरा फाइन्ड आउट गरौँ है त। फर्स्टमा हेरौँ यो इन्कम कि एक्सपेन्सेस। अहिले गिभन दिएको चाहिँ जुन ट्रान्जेक्सन छ यो हैन फर्स्ट क्वेसनको चाहिँ ट्रान्जेक्सनलाई चाहिँ हामीले इन्कम कि एक्सपेन्सेस के हुन्छ भनेर पत्ता लगाउनु पर्ने हुन्छ। ल मैले चाहिँ अब यहाँ पढ्छु है, चेक इस्यु भनेको छ। चेक इस्यु भनिसकेपछि यो के हुन्छ, एक्सपेन्सेस हो। चेक जारी हुने भनेको एक्सपेन्सेस हुन्छ है। अब यो हामीले बुझ्दै जानुपर्छ। सामान्यतया धेरै विद्यार्थी भाइ बहिनीलाई थाहा छ होला नै हैन, किनभने चेक इस्यु गर्ने भनेको ब्याङ्कबाट पैसा झिकेर खर्च गर्ने कुरा हो अथवा कसैलाई भुक्तानी दिने कुरा हो। त्यो भइसकेपछि आफ्नो ब्याङ्क खाताबाट पैसा घट्ने कुरा भनेको हामीले त्यसलाई एक्सपेन्सेस भनेर मान्छौँ। यो हिसाबबाट यसले यो क्वेसनले के जनायो त भन्दा अहिले एक्सपेन्सेस हो रहेछ भन्ने जनायो। यो त इन्कम र एक्सपेन्सेसतर्फ यो एक्सपेन्सेस भन्ने कुरा टुङ्गो लागिसक्यो। अब यतापट्टि हैन यो एक्सक्लुडेड र इन्क्लुडेड के हो त भन्ने कुरामा हेरौँ। एक्सक्लुडेड र इन्क्लुडेड हेर्नको लागि अब हामीलाई यहाँ के चाहिन्छ भन्दाखेरि यो कुन बुकबाट हामीले हिसाब गरिरहेका छौँ भन्ने कुरा चाहिन्छ। हामीले त्यो कुरा चाहिँ याद गर्नुपर्छ। अहिले हामीले कुन बुकबाट हिसाब गरिरहेका छौँ, क्यास बुकबाट गरौँ कि पासबुकबाट, त्यो कुरा चाहियो। त्यो कुरा हामीले थाहा पाउनको लागि यसको ब्यालेन्स के छ, गिभन ब्यालेन्स कुन बुकको दिएको छ हेरौँ। यो क्वेसनमा यहाँ सुरुमा चाहिँ ब्यालेन्स दिएको छैन, लास्टमा लर दिएको छ। ल ब्यालेन्स भनेर यहाँ पछाडि होइन लास्टमा लर दिएको छ। लास्ट ट्रान्जेक्सनमा bank balance as per cash book भनेर दिएको छ। Bank balance as per cash book given भएको हुनाले हामीले यसलाई चाहिँ bank balance as per cash बुकको एमाउन्ट अनुसार यहाँ पोस्टिङ गरौँ। 25,500 यो दिएको छ, यसैलाई यहाँ हामीले पोस्टिङ गऱ्यौँ। 25,500 रुपियाँ यहाँ पोस्टिङ भएको छ। यो bank balance as per cash book यो चाहिँ लास्ट ट्रान्जेक्सनको रूपमा चाहिँ यो क्वेसनमा गिभन थियो। जहाँ दिएको भए पनि हामीलाई फर्स्टमा चाहिँ त्यो चाहियो नै हैन। हाम्रो क्यास बुक र पासबुक मध्ये एउटा बुकको ब्यालेन्स त हाम्रो रिकन्सिलिएसनको प्रब्लम सल्भ गर्नको लागि दिनै पर्छ, हामीले आवश्यकै हुन्छ। त्यस कारणले पहिला हामीले चाहिँ यो 25,500लाई यहाँ लेखेका छौँ। त्यसपछि अब मैले यो अहिले फर्स्ट ट्रान्जेक्सनको बारेमा कुरा गरिरहेको छु। यो फर्स्ट ट्रान्जेक्सन चाहिँ अब के हुँदैछ त हेरौँ है त। यसमा चाहिँ इन्कम र एक्सपेन्सेसमा यो एक्सपेन्सेस भयो भन्ने कुरा बुझियो। अब एक्सक्लुडेड र इन्क्लुडेडमा के जनाउँछ भन्ने कुरालाई हेरौँ। यो एक्सक्लुडेड र इन्क्लुड हेर्नको लागि मैले अघि पनि चर्चा गरेको छु, कुन बुकबाट गरेका छौँ याद गर्नुपर्छ। यो अहिले क्यास बुकबाट गरिरहेका छौँ हामीले। क्यास बुकबाट गरिरहेको हुनाले अब क्यास बुकमै त्यो लेखेको हो कि होइन भन्ने कुरा थाहा पाउनुपर्छ। क्यास बुकमा लेखेको हो कि होइन भन्ने थाहा पाउने कुरा लागि अहिले यस्तो यो दुईटा एमाउन्ट दिएको बेलामा हामीले ओभर र अन्डरको यो टुल्सलाई यहाँ युज गरौँ, अथवा जुन क्यास बुकमा हामीले जुन ब्यालेन्स क्यास बुकबाट हामीले गरिरहेका छौँ त्यो क्यास बुकमा यो ओभर छ कि अन्डर छ यति कुरा पत्ता लगाउँ। यो टेबल हेर्नको लागि यति पत्ता लगाए पुग्छ। अहिलेको भइरहेको कुरा चाहिँ क्यास बुकमा कति थियो, ओभर थियो कि अन्डर थियो त्यो पत्ता लगाउँ त। यहाँबाट क्यास बुकमा 5600 रुपियाँ थियो, हैन क्वेसन अनुसार, तर ब्याङ्कले दिएको 2600 रुपियाँ थियो। ब्याङ्कले 2600 रुपियाँ दिएको हुनाले चाहिँ यो एमाउन्ट चाहिँ क्यास बुकमा के थियो, ओभर पोस्टिङ छ। क्यास बुकमा के छ, ओभर पोस्टिङ छ। ओभर पोस्टिङ हुने बित्तिकै यो कुन एक्टिभ भयो त, इन्क्लुडिङ भन्ने एक्टिभ भयो, इन्क्लुडेड भन्ने यो कोलम चाहिँ एक्टिभ भयो। इन्क्लुडेड भन्ने कोलम एक्टिभ भएपछि अब हामीले यसलाई चाहिँ यहाँ हेरौँ त यो प्लस र माइनस के हुन्छ त्यसलाई यहाँ हेरौँ। इन्क्लुडेड भन्ने यो एक्टिभ भयो, ओभर भनेर दिएको छ, ओभर भनेपछि इन्क्लुडेड भयो। अनि यतापट्टि चाहिँ के भयो भन्दा एक्सपेन्सेस भनेर अघि नै पत्ता लगाएको थियौँ। अब यो के हुने रहेछ त, प्लस हुने रहेछ। अब प्लस हुने हो रहेछ भनेर यो हाम्रो इन्फर्मेसनमा आयो। अब त्यसो भएको हुनाले एड भन्ने ठाउँमा लेखौँ, एडतर्फ लेखौँ, माथिपट्टि एड लेख्ने ठाउँ छ, एडको ठाउँमा यसको एमाउन्ट लेखौँ र यसको चाहिँ अब यो ट्रान्जेक्सनको न्यारेसन पनि अथवा पार्टिकुलर्समा यसको गतिविधि पनि लेखौँ। के भएको थियो त भन्दाखेरि चेक इस्युड थियो but not presented for payment भनेर लेखौँ ल। चेक इस्यु भएको होइन, cheque issued but not presented for payment. ल यो सेन्टेन्स चाहिँ मैले यहाँ लेखेँ, cheque issued but not presented for payment. ल यो चाहिँ एड गर्ने रहेछ भनेर हामीले टेबलले हामीलाई चाहिँ इन्फर्मेसन दिएछ। टेबलबाट अत्यन्तै इजिली हामीले यसलाई फाइन्ड आउट गर्छौँ। हाम्रो दिमागलाई धेरै टेन्सन दिनु पनि पर्दैन। यो इन्कम कता बढ्यो अनि कता खर्च धेरै धेरै बढ्यो घट्यो भनेर एकदम त्यो सोच्दा पनि हामीलाई एउटै ट्रान्जेक्सनले दिमाग ह्याङ बनाउँछ। त्यस्तो गर्नै जरुरी छैन। यो टेबललाई युज गरेपछि सबै काम टेबलले हामीलाई इन्फर्मेसन दिन्छ, एकदमै हेल्पफुल छ। ल यो एमाउन्ट कति लेख्नु पर्यो त भन्दा मैले अघि नै क्यालकुलेसन गरिरहेको छु, एमाउन्ट चाहिँ 3000 हुन्छ। अब यहाँ घटाइरहनु पर्दैन होला, मैले अघि नै घटाएर देखाएको छु। यो 3000 एमाउन्ट हुन्छ। 3000 एमाउन्ट कसरी आउँछ भन्दा 5600 माइनस 2600, यो दुईवटा डिफ्रेन्स गरेर हामीले 3000 एमाउन्ट चाहिँ यसमा यो लेख्ने हो। एमाउन्ट किन 3000 भएको भन्ने बारेमा मैले अघि नै धेरै कुरा बताइराखेको छु। अब यति भएपछि यो 1 नम्बरको अथवा ए नम्बरको चाहिँ बुझिन्छ जस्तो लाग्छ। ल अब यो ओभर अन्डरको बारेमा है अलिक क्लियर हुनुपर्छ। यो ओभर अन्डरका धेरै क्वेसनहरू हुन्छन्, त्यो बेला चाहिँ यो टेबललाई पनि हामीले ओभर अन्डरकै हिसाबबाट हेर्ने, यो ओभर भयो भने यो कोलम एक्टिभ हुन्छ भनेर हेर्ने होइन, अन्डर भयो भने यो टेबल एक्टिभ, यो कोलम एक्टिभ हुन्छ भनेर बुझ्नुपर्छ। र ओभर र अन्डर हेर्नको लागि आफूले कुन बुकबाट गर्यो अनि त्यही बुकमा को थ्रोबाट हेर्न पर्यो होइन। कुन बुकबाट आफूले हिसाब स्टार्ट गरिराखेको छ त्यही बुकको भ्यूबाट हामीले ओभर हो कि अन्डर हो भनेर हेरौँ। यसरी दुईवटा एमाउन्ट दिएको बेला पनि हामीले इजिली यसलाई चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। मैले यो फर्स्टलाई यहीँ टुङ्गाएँ, अब फर्स्ट ट्रान्जेक्सन यहीँ कम्प्लिट गरेँ। अब सेकेन्डमा जान्छु। अब सेकेन्ड क्वेसनमा a cheque of rupees 240 deposited but not yet collected भनेर दिएको छ। 240 डिपोजिट गरेको बट not yet collected भन्ने इन्फर्मेसन छ। मैले अब टेबलबाट पत्ता लगाउनको लागि होइन धेरै आइडियाहरू बताइराखेकै छु। अब यसको लागि पनि हामीले टेबलकै हेल्प लिन्छौँ। टेबलको हेल्प लिँदै गर्दा हामीले अब पत्ता लगाउनु पर्यो के त भन्दाखेरि इन्कम र एक्सपेन्सेस। इन्कम एक्सपेन्सेस मध्ये अहिलेको यो ट्रान्जेक्सन के हो त भनेर पत्ता लगाउँ होला। हेरौँ त, cheque 250 deposited but not yet collected भन्नु, सरी 240, 240को चेक चाहिँ के भएको छ, डिपोजिट गरिएको छ र अनि तर ब्याङ्कले चाहिँ के गरेको छैन, यसलाई कलेक्सन गरेको छैन भनेर दिएको छ। यसरी चेक डिपोजिटेड भन्ने एउटा आएपछि डिपोजिटेड भनेको चाहिँ इन्कम हुन्छ, इन्कम हो भन्ने हामीले जान्दै जानुपर्छ है। अब कतिलाई थाहा छ होला होइन अलरेडी, कतिलाई चाहिँ अब यसमा कन्फ्युजन छ भने पनि यो अब क्लियर गर्दै जानुपर्छ। डिपोजिट भनेर आयो भने त्यो इन्कम हुन्छ र कलेक्टेड भन्ने कुराले पनि इन्कम नै जनाउने कुरा हुन्छ। यहाँ दुइटै वर्डबाट इन्कम छ भन्ने कुरा प्रष्ट छ। यो डिपोजिट भनेको इन्कम हो भनेर बुझे पनि बुझे होइन, बुझे भइहाल्यो। अब कलेक्टेड भनेको इन्कम हो, त्यहाँबाट पनि यो कुरा चाहिँ बुझ्न सकिहालिन्छ। त्यसपछि अब इन्कम रहेछ भन्ने कुरा एकदम प्रष्ट आयो है।
डिपोजिटेड र कलेक्टेड भन्ने वर्ड दुईटा प्रयोग भएको छ। डिपोजिटेड भनेको पैसा जम्मा गर्ने हो, ब्याङ्क खातामा पैसा जम्मा गर्ने कुरा भएको हुनाले यो चाहिँ इन्कम हो भन्ने कुरा क्लियर भयो। त्यसपछि अब एक्सक्लुडेड र इन्क्लुडेडको लागि यो दुईटा कोलम मध्ये कुन एक्टिभ हुन्छ त, फेरि हामीले त्यसलाई हेरौँ। अब यो हेर्दाखेरि चाहिँ मैले अघि पनि बताएको छु, फेरि कुन बुकबाट गरेका छौँ त एकचोटि रिमाइन्ड गरौँ। यो क्यास बुकबाट गरिरहेका छौँ र क्यास बुकबाट गरिरहेको कुरालाई याद गर्दै क्वेसनले के भनेको छ त्यहाँ आएर हेरौँ। फेरि अब क्वेसनले के भन्यो, डिपोजिटेड गर्न पठाएको तर बट not yet collected भनेर दियो, तर कलेक्सन भएको छैन भनेर दियो। अहिलेसम्म कलेक्सन नभएको भन्नुको अर्थ यो जम्मा गर्ने कुरा कहाँ हो त भन्दा ब्याङ्कमा हो। त्यस अर्थले ब्याङ्कमा जम्मा भएको रहन्छ। ब्याङ्कमा जम्मा नभएको भनेपछि त्यो पासबुकमा रहेनछ त्यो, हैन। यो ट्रान्जेक्सन ले के बतायो, यो चाहिँ पासबुकमा लेखेको छैन भन्ने बतायो, हैन। पासबुकमा लेखेको रहेनछ, पासबुकमा नलेखेको भनेपछि क्यासबुकमा लेखेको हुन्छ। मैले मेरो आफ्नो फर्स्ट भिडियोमा पनि यो बताएको छु। यो रिकन्सिलिएसनमा जहिले पनि के हुन्छ भन्दाखेरि एउटा बुकमा लेखेको छ भनेर दियो भने अर्कोमा लेखेको रहेनछ भनेर हामी आफैले एजम्सन गर्न पनि एजम्सन गर्नुपर्ने नै हुन्छ, होइन, एजम्सन गर्नै पर्छ। अनि एउटा बुकमा चाहिँ छैन भन्ने कुरा देखायो भने अर्कोमा चाहिँ छ भनेर हामीले एजम्सन गर्छौँ है। त्यो मान्यता नै हो रिकन्सिलिएसनको। त्यस अर्थले के भयो भन्दाखेरि यो 240 चाहिँ ब्याङ्कमा जम्मा नभएको भनेपछि पासबुकमा त्यो छैन, क्यासबुकमा त्यो के छ, छ भन्ने भयो। क्यासबुकमा छ भनिसकेपछि छ भन्नुको अर्थ के, यहाँ यो टेबलमा गएर छ भनेको इन्क्लुड, छ भनेको अर्थ इन्क्लुड हो, इन्क्लुडिङ भन्ने भयो, इन्क्लुडेड भन्ने रह्यो। इन्क्लुडिङ भनेपछि यो कोलम एक्टिभ भयो होला, हेर्नु ल, यो कोलम चाहिँ एक्टिभ भइरहेको छ। अनि यतापट्टि के थियो त, यतापट्टिको कोलममा चाहिँ यो कुन एक्टिभ भएको थियो, यो इन्कम थियो। यो यतापट्टिको कोलममा इन्कम एक्टिभ भयो, अनि यतापट्टि चाहिँ के भयो त भन्दाखेरि यो इन्क्लुडेड एक्टिभ भयो। इन्क्लुडेड अनि इन्कम भनेपछि के साइन देखायो त यसले, अब साइन हेरौँ त, यो यसलाई चाहिँ के देखायो त, माइनस गर्नुपर्ने भन्ने देखायो त। ल, यो टेबलले हामीलाई के देखायो, अब यो माइनस गर्नुपर्छ है भनेर पो देखायो त। टेबलले माइनस गर्नुपर्छ भनेपछि अब लेसमा लगेर लेखौँ, लेसमा लगेर लेखौँ। मैले यसलाई यहाँ अलिक छिटो होला भनेर कपी गरेर पेस्ट गरिदिन्छु है, यसलाई यहाँ कपी पेस्ट गराइदिन्छु। ल, पहिलो के अरे यतापट्टिको दोस्रोमा के भयो त यो भन्दाखेरि यो चाहिँ लेस भयो, लेस भयो भनेर पत्ता लागिसकेपछि त यो धेरै बेर लाग्दैन, एड हुन्छ कि लेस हुन्छ भनेर पत्ता लगाउने बेलामा हामी एकदम सिरियस भएर ध्यान दिने, त्यसपछि त लेख्ने कुरा त एकदम इजी भइहाल्छ। अ चेक अफ, अ चेक भनेर चेक डिपोजिटेड भनौँ, यसलाई ल्याङ्ग्वेज मिलाइदिउँ होइन, cheque deposited but not yet collected, cheque deposited into bank भन्ने पनि हुन्छ यहाँ, ठिक छ। अहिले सर्ट बनाएँ मैले, cheque deposited but not yet collected. ल लेख्ने भने लेखौँ, चेक डिपोजिटेड इन्टु ब्याङ्क। ल यसलाई आफ्नो तरिकाबाट ल्याङ्ग्वेज मिलाउन पनि सकिन्छ, केही फरक पर्दैन। Cheque deposited into bank but not yet collected, अहिलेसँग कलेक्सन भएको छैन भनेपछि कति हो त एमाउन्ट, एमाउन्ट पोस्टिङ गरौँ यहाँ। अब यो एमाउन्ट कति भयो, 240 रुपियाँ यहाँ भयो। पछि सेकेन्ड ट्रान्जेक्सन पनि फिनिस्ड भइहाल्यो। अब थर्डमा जाउँ होइन, मैले थर्डको स्टार्ट गर्न सुरु गरेँ। अब चेक वर्थ रुपिस 7000, यहाँ पनि दुईवटा एमाउन्ट छ। ल यहाँ पनि दुईवटा एमाउन्ट छ, अगाडिको जस्तै मैले यो क्वेसनलाई अलि ठुलो बनाएर देखाउँदैछु। यो बी नम्बरको हामीले लेखिसक्यौँ। अब सी नम्बरमा यहाँ क्वेसन हेरौँ त, यहाँ पनि के छ भन्दाखेरि क्वेसनमा दुईवटा एमाउन्ट दिएको छ। ल यस्तो दुईवटा एमाउन्ट दिएको बेलामा हामीले कसरी के के कुरामा ध्यान दिनुपर्छ हेरौँ है त। Cheque worth rupees 7000 deposited into bank but a cheque of rupees 5200 only were credited in passbook भन्यो। क्रेडिटेड इन पासबुक भन्यो यसले, यतापट्टि क्रेडिटेड इन पासबुक भन्यो, यता डिपोजिट भन्यो। यी दुईवटा वर्डले के जनाउँछ त, इन्कम भन्ने जनाउँछ। यो बारेमा हामी होइन यो जानकारी पनि राखेको छौँ होला, हामीले बुझिसकेका छौँ होला होइन, यो बुझ्नु पर्यो होइन। क्रेडिटेड इन पासबुक भनेको के हो, इन्कम हो। किन भन्दाखेरि यो टेबलमा यो इन्कम साइडमा छ है। मैले यस्तो यो कुराहरू जानकारीको लागि यहाँ टेबलमा यो बनाएको त्यही भएर हो। पासबुकले क्रेडिट गर्छ कस्तोलाई त भन्दाखेरि इन्कमलाई, यहाँ छ नि त प्रष्ट रूपमा यो टेबल यसमा हेल्पफुल हुन्छ कसैलाई यदि कन्फ्युजन छ भने है। पासबुकमा क्रेडिट गरेको भनेपछि के हो त्यो इन्कम हुन्छ। हो, त्यो आधारबाट हामीले यसलाई इन्कम हो भनेर बुझ्नु पर्यो। एउटा आधार त्यो हो भने अर्को आधार भनेको यो डिपोजिटेड भन्ने वर्ड आएपछि के हुन्छ, यो स्वाभाविक रूपमा चाहिँ इन्कम हुन्छ जहिले पनि। अघि पनि त्यस्तै डिपोजिटकै ट्रान्जेक्सन थियो, अहिले पनि डिपोजिटकै कुरा आएको छ। डिपोजिट भएको भनेर दिएपछि इन्कम भयो, अथवा यो क्रेडिटेड इन पासबुक भन्ने वर्डले पनि के जनाएको छ, इन्कम हो भन्ने जनाएको छ। हामीले हैन कुन शब्दबाट अथवा कुन वेबाट बुझ्न सजिलो लाग्छ त्योबाट बुझ्दा हुन्छ। यति बुझ्न पर्यो कि यो ट्रान्जेक्सन चाहिँ इन्कमतिरको कुरा हो कि एक्सपेन्सेसतिरको कुरा हो, त्यति बुझ्नु पर्यो। अनि जुन वर्डले हामीलाई सजिलो तरिकाबाट हैन हेल्प दिन्छ, जुन तरिकाबाट बुझिन्छ त्योबाट बुझ्दा भइहाल्छ। यसलाई बुझ्नको लागि दुईवटा चाहिँ यो वे थियो, एउटा चाहिँ डिपोजिटेड भन्ने वर्डबाट पनि बुझ्न सकिन्छ, अर्को क्रेडिटेड इन पासबुक भन्ने वर्डबाट पनि यसलाई हामीले यो सेन्टेन्सबाट पनि यसलाई बुझ्न सक्छौँ। अब हेरौँ त यसो कुरालाई अब हामीले कसरी पोस्टिङ गर्ने, यो दुईवटा एमाउन्ट दिएको छ, यसमा के गर्ने, यसमा हामीले ध्यान दिनु पर्यो। अब यो क्वेसनमा चाहिँ 7,000 रुपियाँ चाहिँ डिपोजिट भएको भनेको छ। 7,000 रुपियाँ डिपोजिट भनेको जम्मा गर्न पठाएको ब्याङ्कमा, but a cheque of rupees 5,200 5200 रुपियाँ चाहिँ यो चाहिँ जम्मा गरेको भनेको छ। 7,000 रुपियाँ चाहिँ जम्मा गर्न पठाएको, तर ब्याङ्कले जम्मा गरेको कति त जम्मा भन्दाखेरि जम्मा 5200 भन्ने छ। यसको पनि हैन मैले अघि नै त्यो फर्स्ट क्वेसनमा भने जस्तै हुन्छ, डिपोजिटेड इन्टु the bank भनेको छ हैन, 7,000 रुपियाँ ब्याङ्कमा जम्मा गर्न पठाएको भनेको हुनाले यो सामान्यतया क्यास बुकले यो लेखेको भन्ने हुन्छ। क्यास बुकले 7,000 रुपियाँ लेखेको भन्ने अर्थ हुन्छ चेक डिपोजिट गरेको कुरामा, र क्यास बुकले 7,000 रुपियाँ डिपोजिट गरेको क्यास बुकले लेखेको भनेर बुझ्नुपर्छ। 7,000 रुपियाँ डिपोजिट गरेको भन्ने कुरा भएपछि यो चाहिँ क्यास बुकले लेखेको हुन्छ सामान्य रूपमा। सामान्यतया क्यास बुकमा यो पोस्टिङ भएको भनेर मान्छौँ हामी। 7,000 रुपियाँ क्यास बुकमा लेखिसकेको छ। अब ब्याङ्कले कति के गर्यो त भन्दाखेरि 5200 रुपियाँ मात्रै के गर्यो, यो चाहिँ इन्कमको रूपमा पोस्टिङ गर्यो। ब्याङ्कले 5200 मात्रै पोस्टिङ गर्यो भने छुटाएको कसले हो त, ब्याङ्कले हो। ब्याङ्कमा चाहिँ के भएको छ, लेस एमाउन्ट पोस्टिङ भएको छ, लेस एमाउन्ट पोस्टिङ भएको छ ब्याङ्कमा। यो कुरा हामीले बुझ्दै अनि यसलाई हामीले डिफ्रेन्स गर्नुपर्ने हुन्छ। मैले अघि पनि फर्स्ट क्वेसनमा नै बताएको छु कि यहाँ के भन्यो, एउटा बुकमा यति चढेको अनि अर्को बुकमा नि यति नै चढेको भनेर दिन्छ भने त्यसलाई हामीले डिफ्रेन्स गरेर अनि त्यो नचढेको पैसा निकाल्नुपर्छ कि नलेखिएको पैसा निकाल्नुपर्छ। एउटा बुकमा यति पोस्टिङ भयो भन्यो अनि अर्को बुकमा पनि यति पोस्टिङ भयो भनेर दिएको छ र दुईवटा डिफ्रेन्स एमाउन्ट छ भने अनि दुइटै बुकमा चाहिँ पोस्टिङ हुन छुटेको कहीँ कति हो त, एउटामा पोस्टिङ भएर अर्कोमा छुटेको कति हो त भनेर डिफ्रेन्स निकाल्नुपर्छ। त्यो भएको हुनाले यसलाई हामीले घटाएर यसको चाहिँ क्यालकुलेसन गरौँ। एमाउन्ट कति आउँछ त, 7,000बाट 5200 डिडक्सन गर्दाखेरि कति आउने भयो, यता 800 भयो अनि उता 100 होला, 1800 भयो ल। 1800 रुपियाँको यो डिफ्रेन्स देखियो। यो डिफ्रेन्स यो कसरी गर्ने नगर्ने भन्ने बारेमा मैले अघि पनि केही कुरा बताएको छु र यहाँ पनि ध्यान दिनुपर्ने छ है। अहिलेको क्वेसन यो सीको जुन क्वेसन छ यो र ए को क्वेसन उस्तै उस्तै छ, तर अलि पछाडि चाहिँ कुनै कुनै क्वेसन कस्तो हुन्छ भने 7,000 डिपोजिट गर्न पठाएको तर 1,800 त ब्याङ्कले लेखेन भनेको पनि हुनसक्छ। यस्तो ल्याङ्ग्वेज याद गर्नुहुन्छ। But a cheque of rupees 1800 हैन not credited in passbook भनेर दिएको भए हामीले त्यसमा फेरि यो 7,000बाट 1,800 घटाएर एमाउन्ट निकाल्ने होइन, फेरि त्यसमा 1,800 नै युज हुन्छ फेरि। अथवा यही क्वेसनमा चाहिँ but a cheque of rupees हैन 5,200 only were not credited in passbook भनेको भए अथवा हैन 5,200 पासबुकमा क्रेडिट गरेको छैन भनेको भए जति लेखेको छैन भन्छ त्यो नै हाम्रो एमाउन्ट हुन्छ। त्यस कारणले लेखेको छैन भन्यो भने त्यही एमाउन्ट युज हुन्छ। तर दुइटै बुकमा लेखेको लेखेको भनेर एमाउन्ट दियो भने नलेखेको कति हो त्यो निकाल्नुपर्छ कि हामीले यसमा एकदम ध्यान दिनुपर्ने हुन्छ है। मैले बताएकै छु, अगाडि पनि चर्चा गरेँ, अहिले पनि यसको बारेमा फेरि चर्चा गरेको छु।
दुइटै बुकमा लेखेको लेखेको भनेर दियो भने नलेखेको पैसा निकाल्न पर्यो। तर एउटा बुकमा लेखेको तर अर्को बुकमा यति लेख्न छुटेको यति नलेखेको भनेर दिएको छ भने त्यो जति लेख्न छुटेको भन्छ त्यही एमाउन्ट नै हामीले लेख्नुपर्ने हुन्छ यो हिसाब सल्भ गर्नको लागि। यति कुरा मैले बताएँ। अब यसपछि हेरौँ यो डिपोजिटेड भन्ने कुराले के जनाएको हो त? डिपोजिटेड भन्ने कुराले यो इन्कम जनाएको हुन्छ। अब म यहाँ आउँछु, यो टेबलमा आउँछु। यो टेबलले के बताउँछ ल हेरौँ त। डिपोजिटेड यो क्वेसन यहाँ थियो है, यो यहाँ छ सी नम्बरमा चेक वर्थ रुपिज 7000 भन्ने क्वेसन हो। अब यो क्वेसन चाहिँ हामीले इन्कम हो भन्ने कुरा पत्ता लगाइसकेका छौँ। यो डिपोजिटेड भन्ने कुरा छ, डिपोजिटेड भन्ने कुरा के हो त भन्दाखेरि इन्कम हो। अब हामीले फाइन्ड आउट गर्न पर्यो कि यो इन्क्लुडेड हो कि एक्सक्लुडेड हो। यो फाइन्ड आउट गर्नको लागि हामीले ओभर र अन्डर हेरौँ। ओभर र अन्डरको थ्रोबाट हेर्ने, किन दुईवटा एमाउन्ट छ नि त। दुईवटा एमाउन्ट दिएपछि अनि एउटा बुकमा एउटा एमाउन्ट चढेको छ, अर्को बुकमा अर्को एमाउन्ट चढेको छ। त्यस्तो बेलामा हामीले के गर्ने भन्दा ओभर र अन्डरको थ्रोबाट हेर्ने। र कुन बुकबाट गरिएको छ भन्दा क्यास बुकबाट गरिएको छ। अब क्यास बुकमा के भएको छ त? ओभर पोस्टिङ भयो कि लेस पोस्टिङ भयो त्यो पत्ता लगाउँ। 7000 रुपियाँ डिपोजिट गर्न पठाएको भनेपछि यो एकाउन्ट होल्डरले लेखिसकेको हुन्छ, एकाउन्ट होल्डरले आफ्नो क्यास बुकमा लेखेको हुन्छ भन्छौँ हामी यसलाई, त्यो भनेर बुझ्छौँ। त्यसो भएको हुनाले यो क्यास बुकबाटै हामी स्टार्ट गरेको छौँ र क्यास बुकमा 7000 रुपियाँ लेखेको भन्ने जानकारी छ। यो भन्नुको अर्थ के हो भन्दाखेरि क्यास बुकमा ओभर भएको छ। क्यास बुकमा अहिले पनि एमाउन्ट के छ, ओभर पोस्टिङ भयो। क्यास बुकमा ओभर पोस्टिङ भएपछि अब यहाँ कोलम कुन एक्टिभ भयो त? ओभर भनेको कोलम एक्टिभ भयो, अथवा यसलाई इन्क्लुडेड पनि भन्न सक्छौँ। यो ओभर भन्नुको अर्थ इन्क्लुडेड रहेछ, अथवा ओभर भन्ने कोलममै मैले बनाएको छु। ओभर भन्ने कोलम यता एक्टिभ भयो, यता के भयो त भन्दाखेरि इन्कम भन्ने कुरा एक्टिभ भयो, यतापट्टि इन्कम एक्टिभ भयो हैन, यतापट्टि इन्कम एक्टिभ भएको थियो, यतापट्टि ओभर भन्ने कुरा एक्टिभ भयो। अब यो दुईटाको कुरालाई टेली गरेर हेर्दाखेरि यो के देखायो त? यो साइन यसले के देखायो? माइनस गर्ने भनेर देखायो। माइनस गर्ने भनेर देखाएपछि अब यो के हुन्छ त? लेस हुन्छ हैन। हामीले इजिली पत्ता लगायौँ। हामीले पत्ता लगाउने भनेको एड र लेस नै हो, यसमा कुन एड हो कुन लेस हो भनेर चिन्ने नै हो। अब यो के भयो त? लेस भयो भन्ने कुरा यसले बतायो। टेबलले हामीलाई त्यो चाहिँ इन्फर्मेसन दियो, किन यो इन्क्लुडेड भयो, ओभर भयो। ओभर के हो त? क्यास बुकमा गरेका थियौँ, क्यास बुकमा ओभर हो भन्ने जानकारी छ। किन भन्दाखेरि चेक चाहिँ 7000 पठाएको छ भन्ने छ। 7000को चेक डिपोजिट गर्न पठाएको भनेपछि त्यो एकाउन्ट होल्डरले त्यसलाई लेखेको हुन्छ, एकाउन्ट होल्डरले त्यो क्यास बुकमा राखेको छ भन्ने हाम्रो चाहिँ त्यो एजम्सन हुन्छ। त्यसो भएको हुनाले क्यास बुकमा त्यो लेखिसकेको छ। अब कति लेखेको छ? 7000 लेखेको छ। 7000 भनेको फेरि ब्याङ्कले लेखेको भन्दा बढी छ। ब्याङ्कले लेखेको त जम्मा 5200 हो हैन। ब्याङ्कले लेखेको भन्दा बढी भएको हुनाले क्यास बुकमा लेखेको ओभर एमाउन्ट हो। ओभर एमाउन्ट भएको हुनाले यो कोलममा के भयो त? ओभर भन्ने एक्टिभ भयो र यो अलरेडी हामीले फाइन्ड आउट गरिसकेको छौँ, यो इन्कम हो भनेपछि लेस गर्नु भनेर भनेको छ हैन। अगेन यो पनि ल लेस गर्नु परेको। अब डी नम्बरको छ र ई नम्बरको छ, यो दुईटा भएपछि यो फिनिस्ड हुन्छ। डी नम्बरमा के भनेको छ ल हेरौँ त। डीमा चाहिँ rupees 2400 were collected by the bank for interest on investment भनेको छ। अब यसलाई पनि हामीले के इन्कम के एक्सपेन्सेस के हो भनेर हेरौँ। यो कलेक्टेड भन्ने वर्ड आएपछि यो के हुन्छ? इन्कम हुन्छ। अब हामीले त्यो बुझ्नुपर्छ। अघि नै मैले हैन अगाडिको क्वेसनमै बताएको छु कि कलेक्सन भन्ने वर्ड आयो भने त्यसले के बताउँछ त? इन्कमलाई बताउँछ। र यो यसलाई बुझ्नको लागि अर्को पनि वे रहेको हुन्छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्ने वर्ड छ, यसले पनि इन्कमलाई बताउँछ भनेर हामीले बुझ्नुपर्छ। इन्ट्रेस्ट अन लोन भएको भए त्यो एक्सपेन्सेस हुन्छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हो भने त्यो इन्कम हो। इन्भेस्टमेन्टको इन्ट्रेस्ट भन्छ भने त्यो जहिले पनि के हुन्छ? इन्कम हुन्छ हैन, त्यो बुझ्नु पर्यो। इन्ट्रेस्ट अन लोन हो भने त्यो फेरि एक्सपेन्सेस हुन्छ। अहिलेको ट्रान्जेक्सन के रहेछ त भन्दा इन्कम रहेछ भनेर यो टेबलमा हेरौँ। यो इन्कम भयो, इन्कममा यसलाई चिन्ह लगाइहाल, इन्कममा यसलाई हेर्नु पर्यो। त्यसपछि अब यसमा चाहिँ के छ त? अब यो इन्क्लुडिङ कि एक्सक्लुडिङ हैन, एक्सक्लुडेड र इन्क्लुडेड हेर्नु पर्यो। त्यसको लागि हामीले क्यास बुकबाट गरिरहेका छौँ। क्यास बुकबाट गरिरहेको भन्ने कुरालाई याद गर्नु पर्यो। क्यास बुकबाट गरिरहेको कुरामा के भन्यो त हेरौँ त। क्वेसनले के भन्यो त्यहाँ हेरौँ। 2400 were collected by the bank, 2400 चाहिँ ब्याङ्कबाट कलेक्सन गरेको, ब्याङ्कले कलेक्सन गरेको भन्यो। फर इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट ब्याङ्कले कलेक्सन गरेको भनेर दिएको छ। ब्याङ्कले कलेक्सन गरेको भन्नुको अर्थ ब्याङ्कमा छ भन्ने अर्थ भयो। ब्याङ्कमा छ भनेपछि क्यास बुकमा छैन भन्ने मिनिङ हुन्छ यसले, हैन। ब्याङ्कमा छ भनेपछि क्यास बुकमा छैन भन्ने अर्थ हुन्छ। अब क्यास बुकमा छैन भन्नुको अर्थ के हो त भन्दाखेरि यो चाहिँ यो टेबलमा यहाँ कुन कोलम एक्टिभ भयो ल हेरौँ त, यो इन्क्लुडेड हो। यो इन्क्लुडेड भनेको छ भन्यो भने यो एक्टिभ हुन्छ, छैन भन्यो भने यो एक्टिभ हुन्छ। छैन भनेपछि यो अहिले एक्सक्लुडेड एक्टिभ भयो। यो छैन भनेको हो, यो के हो त भन्दाखेरि छ भन्ने कुरा हो। अहिले के भन्नु त भन्दाखेरि क्यास बुक चाहिँ क्यास बुकमा लेखेको छैन भन्यो। कसरी भन्ने कुरा हामीले बुझ्यौँ होइन। ल कसरी भन्ने कुरालाई हेरौँ। किन भन्दाखेरि यो interest on investment collected by the bank भन्यो, ब्याङ्कले कलेक्सन गरेको हो भनेको क्वेसन छ। ब्याङ्कले कलेक्सन गर्नु भनेको पासबुकले लेखेको भन्नु हो। पासबुकले लेखेको छ भने क्यासबुकले लेखेको छैन भन्छौँ हामी रिकन्सिलिएसनमा। एउटा बुकमा छ भने अर्को बुकमा छैन भन्ने हाम्रो बुझाइ हुनुपर्छ। त्यस कारणले क्यासबुकमा यो के त लेखेको छैन। नलेखेको भनेको के हो? एक्सक्लुडेड हो। एक्सक्लुडेडको अन्डरमा यसरी हेरौँ। अनि यो के थियो त? इन्कम थियो। इन्कम भएको भएपछि इन्कम र यो एक्सक्लुडेडलाई हेरौँ त, यो दुईटालाई यसरी हेर्दाखेरि के देखायो? प्लस देखायो। प्लस देखाएपछि अब यो जोड्नुपर्छ भन्यो, यसले जोड्नुपर्छ भनेर जनायो होइन। हामी यसलाई एड गरौँ। अब लेखौँ होइन, interest collected by the bank भनेर लेखौँ। Interest collected by the bank, interest collected by the bank for interest and investment भयो, ठिक छ। अब यसलाई एमाउन्ट लेखौँ, यो 2400 रुपियाँ यसको एमाउन्ट छ। ल यो पनि यहाँ इन्ट्री भइसक्यो। अब एउटा मात्रै बाँकी छ, यो लास्टको त हाम्रो आइसकेको छ, ब्यालेन्स हो त्यो आइसकेको छ। एउटा electricity bill paid by the bank भनेको छ यो पनि हैन, यसलाई हामीले बुझ्नु पर्यो। Electricity bill paid by bank भनेको के हुन्छ त? यसो सोच विचार गर्दै गरौँ। ल अब म पनि यहाँ लेख्न तयार गर्दैछु। यसमा चाहिँ इलेक्ट्रिसिटी बिल भनेपछि पेड बाई the bank भनेको छ। फेरि पेड बाई the bank भनेको ब्याङ्कले तिरेको भन्यो, तिरे भनेपछि पेड भन्ने एउटा आएपछि यो के हो भन्दा एक्सपेन्सेस हो, बिजुलीको पैसा तिरिदिएको, ब्याङ्कले बिजुलीको पैसा तिरिदिएको भन्नेको अर्थ के हो यो हैन? Electricity bill paid by the bank भनेपछि पेड बाई the bank भन्ने वर्डले के जनाउँछ? यो एक्सपेन्सेस हो भन्ने जनाउँछ। यो सिधै के छ, एक्सपेन्सेस हो भन्ने कुरा हामीले बुझिहाल्छौँ। इलेक्ट्रिसिटी बिल बिजुलीको पैसा होइन, त्यो एकाउन्ट होल्डरको बिजुलीको पैसा चाहिँ त्यो ब्याङ्कले तिर्ने सिस्टम रहेछ, उसले ब्याङ्कले तिर्दिनु भनेर निर्देशन दिएको होला, उसको निर्देशन अनुसार ब्याङ्कले तिरेको अवस्था हुन्छ। यस्तोमा उसले तिरेको छ होइन, ब्याङ्कले तिरेको छ भनेपछि खर्च भयो, खर्च भनेको एक्सपेन्सेस भयो। अब एक्सपेन्सेस भन्ने कुरा एकदम क्लियर बुझ्यो है, यो बुझिसक्यो भनेलाई। अब यसपछि इन्क्लुडेड र एक्सक्लुडेड के हो भनेर हेरौँ। अब इन्क्लुडेड र एक्सक्लुडेड हेर्नको लागि फेरि हामीले होइन विचार गर्नु पर्यो कि यो कुन बुकबाट हो भनेर याद गरौँ। क्यास बुक हो, क्यास बुकबाट गरेका छौँ हामीले। क्यास बुकबाट गरेको हुनाले अब यो के भयो त, पोस्टिङ कता भयो कता भएन हेरौँ त। Electricity bill paid by bank, ब्याङ्कले तिरेको भनेर दियो। ब्याङ्कले तिरेको भन्नुको अर्थ पासबुकमा त्यो छ भन्ने अर्थ हुन्छ। ब्याङ्कले तिरिसकेपछि त ब्याङ्कले आफ्नो रेकर्डमा त लेखेकै हुन्छ होइन, लेख्ने कुरै हुन्छ त्यो। कि कहिलेकाहीँ छुट्यो भने छुट्यो भनिदिनु पर्यो। अब क्वेसनले ब्याङ्कमा नै लेख्न छुट्यो भन्ने अर्थ भएको कुनै कुरा दिएको भएदेखि ए ब्याङ्कमा रहेनछ भन्ने कुरा पनि हुन्छ। तर क्वेसनले त्यो नभनेपछि हामी के बुझ्छौँ भन्दाखेरि ब्याङ्कले चाहिँ बिलको पैसा तिर्यो भनेपछि ब्याङ्कमा लेख्यो भनेर बुझ्छौँ, पासबुकमा त्यो लेख्यो भनेर बुझ्छौँ हामी। पासबुकमा लेखेपछि त्यो पासबुकमा भएको कुरा पऱ्यो, तर क्यासबुकमा नभएको कुरा पऱ्यो। क्यासबुकमा चाहिँ के हो त, क्यासबुक ठिक अपोजिट भयो नि होइन। पासबुकमा लेखेको छ भनेपछि क्यासबुकमा त्यसको ठिक अपोजिट के हो त, नलेखेको भन्ने भयो। क्यासबुकमा नलेखेको भन्ने मिनिङ आयो। क्यासबुकमा नलेखेको भनेको मिनिङले के बतायो भन्दाखेरि एक्सक्लुड र इन्क्लुड मध्ये चाहिँ यो एक्सक्लुड भन्ने भयो, एक्सक्लुडेड भन्ने आयो। यतापट्टि के आयो त, यो कोलममा एक्सक्लुडेड भन्ने मिनिङ आयो। क्यासबुकमा नलेखेको, याद गरौँ है, क्यासबुकमा नलेखेको भन्ने मिनिङ। किन नलेखेको भन्ने मिनिङ आयो भन्दा यो चाहिँ ब्याङ्कले राखेको भन्ने आएको छ। ब्याङ्कले राखेको भनेपछि यो क्यास बुकले नराखेको भन्ने मिनिङ हुन्छ। क्यास बुकले नराखेको भनेर दिइसकेपछि यो नराखेको भनेको अर्थ एक्सक्लुडेड हो, एक्सक्लुडेड कोलम एक्टिभ भयो। अब यतापट्टि के थियो त? यो इन्कम थियो कि एक्सपेन्सेस थियो हैन? अघि नै मैले बताएको थिएँ यो के थियो भने एक्सपेन्सेस थियो, यो एक्सपेन्सेस थियो अनि के थियो? एक्सक्लुडेड भयो। एक्सपेन्सेस एक्सक्लुडेड भएको हुनाले हैन, एक्सपेन्सेस एक्सक्लुड भएको हुनाले यो ठ्याक्कै कहाँ देखायो त? यसले माइनस गर्ने भनेर साइन देखायो। माइनस गर्ने साइन देखाएपछि यो लेसमा हुने रहेछ भन्ने बुझियो। अब लेसतर्फ लेखौँ, लेसतर्फ electricity bill paid by the bank भनेर लेखौँ। ल मैले यसलाई पोस्टिङ गरेँ र एमाउन्ट पनि यहाँ लेखौँ। र यहाँ लेख्ने बेलामा अरू केही थप यो electricity bill paid by the bank but not enter in cash book भनेर थप कुराहरू पनि लेख्न सकिन्छ। अहिले मैले यहाँ यो मेरो टेबलमा अटाउँदैन कि भनेर छोटै छोटै बनाएँ है। यो थपघट, यो लेख्ने कुरा त थपघट गराउन सकिन्छ, आफ्नो हिसाबबाट ल्याङ्ग्वेज बनाउन सकिन्छ। Electricity bill paid by the bank भन्ने कुरा मैले यो पोस्टिङ गरिसकेँ। यसको एमाउन्ट चाहिँ 2000 थियो, 2000 एमाउन्ट पनि पोस्टिङ भयो, यहाँ यताउति परिराखेको छ। अब लास्टमा हामीले के गर्ने त? अब यो जोड घटाउ गरेर एन्सर निकाल्नु पर्यो। यो जोडौँ कति भयो? 3000 र अनि यो 2400 जोड्दाखेरि 5 2 सरी 3 2 5 भन्दाखेरि 5400 भयो। 5400, 3000 र 2400 गर्दा 5400 भयो। ल अब जोड घटाउ गर्न त अब सजिलै कुरा हुन्छ। ल यहाँ त धेरै गाह्रो भएन। अब यसमा यो माथिकोसँग यसलाई जोडौँ, त्यहाँ कति आयो जो यसको जोड लेखेपछि अब फेरि के गरौँ भनेदेखि यो माथिको 25,500 र यो 5400 जोड्दा कति आयो त त्यो एमाउन्ट लेखौँ। त्यो एमाउन्ट लेख्दाखेरि कति भयो भन्दा यो लेस आइटमहरू जोड्दाखेरि 4040 भयो अनि योबाट यसलाई घटाएपछि 26,860 भयो। हाम्रो एन्सर पनि त्यही छ। यो जोड घटाउ त नर्मल कुरा नै हो। ल मेन चाहिँ हामीले अब हिसाब कसरी सल्भ गर्ने भन्ने कुरा याद गर्नु पर्यो। ल यो हिसाब मैले यसरी कति बुझाउन सकेँ विद्यार्थी भाइ बहिनीहरूलाई। मैले आफूसँग भएको कुराहरू चाहिँ सबै सेयर गरिराखेको छु हैन, सकभर हैन बुझाउने मेरो प्रयास रहेको छ। हस्, धन्यवाद। आजको यो भिडियोबाट अब बिदा हुन्छु। केही कमी कमजोरी भएछ भने पनि त्यसमा म आगामी दिनमा फेरि सुधार गर्ने प्रयास गर्छु। अरू त केही कुरा होइन, यो केही यो टेक्निकल प्राविधिक कुराहरू केही कमजोरी रहेछ भने पनि हिसाब त हाम्रो ठिकै छ होइन। म्याथ यो क्वेसन त मैले गराएकै छु, तैपनि अब यो रेकर्डिङ यताउति गराउँदाखेरि अब साउन्डहरू केही प्रब्लम परेछ भने पनि म त्यसमा एकदमै अब एक्सक्युज गर्दै अर्कोचोटि आगामी दिनमा फेरि सुधार गर्ने प्रयास पनि गर्छु। हस्, नमस्कार, बाई।